नेपाल आजको कुरा खस्रा मिठामा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद ध्रुवजी।
सरको हालसालै स्वप्न यात्रा भन्ने पुस्तक सार्वजनिक भएको छ। यो स्वप्न यात्राले नेपाल कसरी समृद्ध बन्न सक्छ भन्ने एउटा सपना बोक्नुभएको छ यहाँले। यहाँको यो सपना योभन्दा अगाडि धेरै अगाडिदेखि भन्दै आउनुभएको सपना पनि हो, अहिले पुस्तकको रूपमा पाठक भएको ठाउँमा आएको छ। यो स्वप्न यात्राले कस्तो सपना देख्छ, यो सपना र वास्तविकतामा कति मेल खान्छ होला?
होइन, यसमा यो केही अनुभव, केही कल्पना, हैन, केही फन्टासी, यी सबै मिलाएर लेखिएको हो। अब आख्यान भनेपछि यी सबै कुरा भइ नै हाल्छन्। साहित्यका रसदेखि लिएर जीवनका यथार्थसम्म जबसम्म सम्प्रेषण गर्न सकिन्न तबसम्म एउटा जीवन्त आख्यान बन्नै सक्दैन। यो चाहिँ खास अर्थशास्त्रको विषयलाई लिएर र समृद्धिको विषयलाई लिएर लेखिएको आख्यान हो। सम्भवतः नेपालको इतिहासमा यस्ता आख्यान कमै पनि आएका होलान् र आख्यानको टिप्पणीका लागि विशेष गरेर अर्थशास्त्रकै ज्ञाताहरूलाई नै ल्याएर चाहिँ पुस्तक विमोचन भएको पनि सम्भवतः पहिलो घटना होला। यसले अलिकति परम्परागत साहित्यिक स्वादभन्दा अलग किसिमले यो पुस्तकलाई चाहिँ पाठकहरूले लिनुभएको छ। म उत्साहित पनि भएको छु।
अब भन्छन् नि मान्छेले, जसले सपना देख्छ, जसले कल्पना गर्छ, जसले कुनै कुराको महत्त्वाकांक्षा पाल्छ, एक दिन त्यो पुरा हुन्छ। तर यदि हामीले सपनै देख्न छोड्यौँ भने त्यो चाहना कहिल्यै पुरा हुँदैन। अब यसो भनेर यो किताबलाई हामीले बुझ्दाखेरि हुन्छ हुँदैन?
होइन, पक्कै अब यो कल्पनाशील र स्वप्नशील युवाहरूको प्रति नै समर्पित पुस्तक हो यो। यद्यपि मैले अगाडि समर्पण कसैप्रति चाहिँ गरेको छैन। अब कल्पनाशीलता कुनै दिन चाहिँ विमानको कल्पना गर्दाखेरि त सोयर कल्पना जस्तो लाग्थ्यो होला, तर विमान त उड्यो।
मान्छेहरूले त जब त्यो पहिलो उडानका लागि बोलाएको थियो किटी हक भन्ने ठाउँमा, त्यसमा थाहा भएसम्म केही थोरै मान्छे मात्रै पुगेका थिए, कसैलाई विश्वास थिएन।
मान्छेहरूले विश्वासै थिएन, तर विमान त उड्यो। आज हामी विमानमा सैर गरिरहेका छौँ। अब त्यस्तै गरेर हामीहरूको अब पुराणादि ग्रन्थहरू पढ्दाखेरि जुन कुराहरू आउँछन् त्यहाँ पनि ती स्वैर कल्पना जस्तो लाग्थ्यो धेरै, सम्भवतः 100 वर्ष अगाडि। आज त्यहाँ भनिएअनुसारका जस्तो तिलस्मीपूर्ण हतियारहरू निर्माण भइरहेका छन्। कल्पनाकै आधारमा चाहिँ नि भविष्यमा त्यस्ता विकासहरू भएका यथेष्ट घटनाहरू छन्। 2008तिर, इस्वी सन् 2008तिर मैले काठमाडौँमा रेलको बारेमा पुस्तक लेख्दाखेरि धेरै मान्छेले पागल सपना भने। आज आम चर्चाको विषय भएको छ र सरकारले यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ भनेर सम्भाव्यता अध्ययन गरेर कार्यान्वयनका लागि विभिन्न बाटाहरू पनि खोजिरहेको अवस्था छ। त्यसकारण यसमा पनि असम्भवै सपना त छैन। अलिकति यसलाई कस्तो भने फन्टासी त आख्यानकरण गरिएको छ, त अरबको फिगर छ भने करोडको फिगरमा सही, तर सपना असम्भवहरू चाहिँ छैनन्। अब यसलाई चार आयाममा बढी चाहिँ मैले समृद्धिका स्रोतहरू देखाइदिएको छु। यसमा एउटा चाहिँ जुन हामीले परम्परागत रूपमा लिइआएका र खाइआएका, खेती गरिआएका चाहिँ कृषिजन्य वनस्पतिहरू छन्, तिनीहरूबाट नै हामी कसरी तिलस्मीपूर्ण उन्नति गर्न सक्छौँ। जस्तो गहत, फापर, अनि तपाईँको त तरुल, इस्कुस, टिमुर, अनि कुकुरबिट भनेको यो फर्सी लौकाहरू, यस्तै चिजबाट, अनि तेलहन भने केही चाहिँ नन कन्भेन्सनल, अहिलेसम्म त्यस्तो खेती नगरिएका जडीबुटीहरू, श्वेत मुस्ली, कुटकी, यिनीहरू। र अर्को चाहिँ अब नन टिम्बर फरेस्ट प्रडक्टहरू, अर्को चाहिँ जस्तो प्रकृतिमा संरक्षण गरिएको जुन अहिले प्राणी तथा वनस्पतिहरू छन् तिनीहरूको संरक्षणको हाम्रो नीति चाहिँ के छ भने एकदम प्रतिबन्धात्मक संरक्षणको नीति छ, तर यसलाई उत्पादनात्मक र प्रयोगात्मक संरक्षणको नीतिबाट कसरी त्यसलाई पनि समृद्धिको साधन बनाउन सकिन्छ। जस्तो तपाईँलाई भनौँ सुनाखरी, सुनाखरीको माग छ तर प्रतिबन्ध छ यसमा को कलेक्सनमा, तर यसैको चाहिँ व्यापक रूपमा खेती गरेर किन चाहिँ माग पूर्ति नगर्ने? मस्कन अथवा चाहिँ कस्तुरीको बिँडाको, बिँडाको पनि रस चाहियो भने त बिँडाको त टुक्रो चाहियो त होइन, त्यसको महत्त्व त त्यो बिँडाको रस मात्रै मस्कन मात्रै एक्सट्र्याक्ट गर्न सकियो भने अनि त्यो कस्तुरीको ब्रिडिङ सेन्टर प्राइभेट सेक्टरलाई दिएर किन नगर्ने? यस्ता विषयहरू चाहिँ मैले बढी समावेश गरेको छु। दोस्रो, अब जलस्रोत त नेपाललाई प्रकृतिले दिएको वरदानै हो, केही खानीहरू छन् तिनीहरूको उपयोग कसरी गर्न सकिन्छ त्यसमा पनि म बढी नै केन्द्रित छु। चौथो अर्को कस्तो छ भन्नुहुन्छ भने यो सांस्कृतिक धरोहरहरूलाई,
जस्तै पर्यटक
जस्तै पशुपतिनाथ, मुक्तिनाथ, अब मौला कालिका भन्नुहोस्, स्वर्गद्वारी, बडीमालिका, छिन्ताङ भगवती, यिनीहरूको चाहिँ सांस्कृतिक महत्त्वलाई को बजारीकरण गरेर त्यहाँ पर्यटक भित्राएर अथवा चाहिँ मतलब तीर्थयात्रीहरू भित्राएर त्यो अमुक स्थानको सम्पन्नता र समृद्धि हामी कसरी निर्माण गर्न सक्छौँ।
पर्यटक यी नेपालको
यसमा पनि जस्तो धेरै कुराहरू मैले चाहिँ उल्लेख गरेको छु। यिनीहरू धेरैवटा पीठहरूको चाहिँ जिकिर आउँछ, उहाँ गढीमाईको जिकिर आउँछ। अब यहाँ त यस्तो छ क्या भने निरन्तरको पात्र भनेको 3 जना छन्, बाँकी त सबै आञ्चलिक पात्र छन्। हरेक जिल्लाको सम्पन्नताको साधन अलग अलग छ, दाङको अलग छ, तीमाथि प्युठानको अलग छ, डोल्पाको अलग छ, हरेकको सम्पन्नताको साधन र स्रोत अलग अलग छ र त्यो स्रोतलाई प्रयोग गरेर उच्चतम बिन्दुमा कसरी पुग्न सक्छ मान्छे।
अब जस्तो यहाँ प्राय भन्ने गर्नुहुन्छ नेपालको एउटै जलविद्युत आयोजना कर्णाली चिसापानी, यदि त्यो हामीले निर्माण गर्न सक्यौँ भने हामीलाई चाहिने बिजुली पुग्छ पनि, हामीले बेच्न पनि पुग्छ, तर आँट गर्नु पर्छ, चान्चुन कुरामा अल्झेर भएन भन्नुहुन्छ नि होइन?
हजुर।
यो कुरा पनि यहाँले स्वप्न यात्रामा राख्नु भएको
अनि यस लेखेको छु, यसमा अब चाहिँ यसको आख्यानीकरण भएको छ राम्ररी नै। अनि यसमा अब यो त फ्युचरिस्टिक छ नि त, 2100 विक्रम सम्वतमा एउटा म भन्ने समृद्धि र सांस्कृतिक पुनर्जागरणको अभियन्ताले मोक्ष विदाई यात्रा गर्छ नेपालभरिको। त्यो मोक्ष विदाई यात्रा गर्दाखेरि 75 जिल्लामा आफ्ना एउटा एउटा प्रतिनिधि शिष्यहरू र प्रतिनिधि अभियन्ताहरूलाई भेटेर उनीहरूको सम्पन्नताको व्याख्या त्यहाँ गरिएको छ। त्यसरी जाँदाखेरि जब त्यो क्षेत्रमा पुगिन्छ भने कर्णालीको बारेमा अब कर्णालीका सबै जिल्लाहरूको त त्यसको युनिक कन्डिसन छ नै, र कर्णाली चिसापानी सरोवर पनि 2100 विक्रम सम्वतमा बनिसकेको अवस्था देखाइएको छ। अब त्यसले विद्युतले, सिँचाइले, अरूले त गर्छ गर्छ, त्यो सँगसँगै त्यहाँ चाहिँ पर्यटनको अवस्था कस्तो रहन्छ भनेर पनि त्यहाँ देखाइएको छ। जस्तो कि चिसापानीबाट घाटगाउँसम्म चाहिँ अब साना साना क्रुज चलेर, क्रुजै चढेर चाहिँ बादी गाउँबाट घाटगाउँसम्म गएको अवस्था छ त्यहाँ। अनि कर्णालीको बारेमा त अझै एउटा विशेष तपाईँले कर्णालीको विषय उठान गर्नुभयो। कर्णालीको बारेमा चाहिँ अब तपाईँहरूका दर्शक अथवा मेरा दर्शक भनौँ र पुस्तक पढ्न इच्छुक पाठकहरूलाई पनि भन्न चाहन्छु, एउटा अनौठो कर्णालीको नदीको बारेमा एउटा अनौठो पक्ष चाहिँ तपाईँ मार्फत म व्यक्त गरौँ। कर्णाली नदी चाहिँ राक्षस सरोवरबाट आउने भएको हुनाले अपवित्र मानेको छ
धार्मिक दृष्टि।
धार्मिक दृष्टिकोणले, र कर्णाली नदीमा यसै कारणले कुनै पनि प्रकारको पवित्र स्नान पनि हुँदैन कुनै पनि पर्वमा, र कुनै पनि ठाउँमा कुनै पनि धाम अथवा धार्मिक स्थल पनि छैन कर्णाली नदीभरि। जबसम्म यो छपरामा मिसिँदैन तबसम्म कुनै पवित्र स्थान छैन। बरु यसका सहायक नदीमा जस्तो सेतीमा छ, तर कर्णालीमा छैन।
त्यसको कारणै के भनिन्छ भने यो राक्षस सरोवरबाट आएको हुनाले यो नदीलाई अपवित्र भनिन्छ। तर त्यहाँ मैले चाहिँ एउटा दृश्य सम्प्रेषण गरेको छु कि गङ्गाको पवित्रता भनेको के हो त भन्दाखेरि गङ्गा चाहिँ शिवजटा निम्नगा भनिन्छ, शिवजीको जटाबाट आएकी हुनाले अथवा कैलाशबाट, कैलाश गिरीको छोरी भएको हुनाले गङ्गा चाहिँ पवित्र छिन् भनेर भनिएको छ। तर गङ्गा स्वयंमा त कैलाशको पानी त आउँदैन, गङ्गा त गोमुखबाट चाहिँ नि आउँछिन्। कैलाश हिमालको हिउँ नै पग्लिएर जुन पानी आउँछ त्यो पानी त या मानसरोवरमा जान्छ या त राक्षस सरोवरमा आउँछ। हेर्नुहोस्, अनि कैलाशकै पानी भने त कि कर्णाली भएर बग्छ कि ब्रह्मपुत्र भएर बग्छ। अब ब्रह्मपुत्र त उहाँ चाहिँ एकदम त गङ्गा जब समुद्रमा मिसिन आँट्छ तब मात्रै ब्रह्मपुत्र त मिसिने हो गङ्गासित। तर गङ्गालाई सही कैलाशको पानी दिने नदी भने त एउटा मात्रै हो, त्यो कर्णाली मात्रै। जसले कैलाशको सही पानी दिन्छ कर्णालीले, त्यही नदी कसरी अपवित्र हुन्छ भन्ने एउटा मैले चाहिँ आस्थाको तर्क त्यहाँ व्यक्त गरेको छु। दोस्रो के छ भन्नुहुन्छ भने राक्षस सरोवरकै चाहिँ मतलब नन्दिनी भनौँ अथवा छोरी भएर कर्णालीले बहिष्कृत हुनुपर्ने कारण छैन। भगवान रामचन्द्रका पुर्खा पनि त कल्मषपाद भन्ने राक्षस थिए, भगवान रामचन्द्रको महिमा त छँदैछ। अब कृष्णका पनि त यदुहरू त खराबै थिए, मामा पनि राक्षसै हुन्, फुपूको छोरो पनि राक्षसै हो, तर भगवान कृष्ण त सम्पूज्य हुनुहुन्छ भने अब बलि पनि त राक्षसकै छोरा, मतलब कसको छोरा छोरी होइन, त्यसको कार्य के छ त्यो चाहिँ सम्पूज्य। भने कर्णालीले त यत्रो धेरै चाहिँ मतलब जीवनदायिनी नदी छ, यत्रो चाहिँ जलविद्युत दिएको छ, यत्रो सभ्यतालाई चाहिँ मतलब सिँचाइ उपलब्ध गराएको छ भने यो अपवित्र कसरी हुन्छ भनेर शङ्कराचार्य, चारैवटा शङ्कराचार्यको प्रतिनिधिको रूपमा उत्तरतिरका शङ्कराचार्यहरू त बद्रिका आश्रमका शङ्कराचार्य हुन्, बद्रिका आश्रमका शङ्कराचार्य र दुईटै देश नेपाल र भारत देश साराले चाहिँ गरेर अब उपरान्त कर्णाली चाहिँ सम्पूज्य नदी हुन्छ भनेर कर्णालीको आरतीको सुरुवात चाहिँ मैले गराएको छु। यसमा एउटा त्यसरी आख्यानलाई त्यसरी अगाडि बढाएको छु। र यो
यो त अब एक किसिमले भन्यो भने अहिलेसम्म मान्छेहरूले यो विषयमा त्यो ध्यानै दिएका थिएनन्, यो कर्णालीका विषयमा मान्छेहरूलाई थाहै थिएन।
ध्यानै दिएका थिएन, थाहै थिएन।
त्यो कुरालाई चाहिँ अहिले तत्काल यो सम्भव नभए पनि एक दिन त्यो हुन्छ भन्ने यहाँको यो कल्पना।
मैले त त्यो त्यसरी मैले गरेको छु। अब अर्को, अब त्यसले चाहिँ कर्णालीले त्यहाँ अब बन्छ, कर्णाली चाहिँ माथि अप्पर कर्णाली बन्ला, माथि तिलाका सरोवरहरू बन्छन् होइन, त्यो सबै बनेको अवस्था देखाएको छु। र सँगसँगै एउटा अर्को परिकल्पना छ, त्यो के भने मानसरोवर र कैलाशको चाहिँ हिन्दू र बौद्ध दुईटै धर्ममा विशद महत्त्व छ। अब त्यो महत्त्वलाई चाहिँ मनन गरेर लाखौँ तीर्थयात्रीहरू कैलाश र मानसरोवर जान चाहन्छन्। अब प्रौढ उमेरका मान्छेलाई त गाह्रो पनि छ त्यो ठाउँ पुग्न। त्यसको सर्टेस्ट रुट भनेको चाहिँ के हो भने हिल्सा ताक्लाकोट हुँदै जाने हो कर्णालीबाट। अब हिल्सासम्म कसरी पुग्ने भन्दा त्यो अब आख्यानकै शैलीमा मैले एउटा नयाँ सेटअप तयार गरिरहेको छु। र त्यो जुन हामी कर्णाली राजमार्ग कर्णाली राजमार्ग भन्छौँ, त्यसलाई कर्णाली राजमार्ग नभनौँ, त्यसलाई भनौँ अब मानसरोवर राजमार्ग, मानसरोवर जाने सर्टेस्ट रुट। र नेपाल, भारत र चीन त्रिदेशीय लगानीको एउटा कम्पनी खडा गरेर, पूर्वाधार कम्पनी खडा गरेर त्रिदेशीय लगानीकै आधारमा प्रफिट मेकिङ हिसाबले त्यो आधारमा चाहिँ मानसरोवर राजमार्ग बनाइएको अवस्था कल्पना गरेको छु, सुर्खेतदेखि ठ्याक्कै सिमीकोटसम्म। तर सिमीकोटदेखि उता चाहिँ राजमार्ग जाँदैन। र सिमीकोटको यस्तो विकसित अवस्था कि त्यहाँ इन्टरनेसनल होटल चेनहरूले पनि त्यहाँ चाहिँ चेनेजहरूले पनि होटलहरू निर्माण गरेको अवस्थाको चाहिँ आख्यानको कल्पना छ मेरो त्यहाँ। र त्यो मानसरोवर राजमार्ग तयार भइसकेपछि चीन सरकारलाई विशेष अनुरोध गरेर उनीहरूको भिसा काउन्सिलर सुर्खेतमा भएको अवस्था र त्यहाँबाट त अरबौँ चाहिँ भारतेली तीर्थयात्री भने हिन्दू तीर्थयात्रीहरूको मानसरोवर जाने त एक आकाङ्क्षा हुन्छ। अनि मानसरोवर ती मान्छे जाँदाखेरि त्यहाँको चाहिँ ट्राफिक फ्लो कस्तो हुन्छ त्यसको परिकल्पना, अनि सिमीकोटबाट चाहिँ 5वटा 6वटा लुप गरेर केबुल कारले चाहिँ तार्चेनसम्म, तार्चेन भनेको चाहिँ कहाँ हो भन्नुहुन्छ भने मानसरोवरदेखि पनि उता जब कैलाशको पर्वतपाद तार्चेनसम्म चाहिँ केबुल कारले कसरी जान सकिन्छ र त्यसको पनि चाहिँ एउटा कर्पोरेट मोडेल र त्यो कसरी चल्छ भनेर त्यो सबै कुराहरूको त्यहाँ परिकल्पना गरेको छु। त्यो हिसाबले वर्षको चाहिँ करोडौँ तीर्थयात्रीहरूसम्म मानसरोवर लान सक्ने अवस्था को चाहिँ कल्पना गरिएर मानसरोवर राजमार्गको कल्पना गरिएको छ कर्णालीलाई। अनि अब राराको विकासमा कसरी गर्ने, अब राराको बारेमा कल्पना छ, रारामा भित्र केही पनि खान नदिने, बस्न नदिने, त्यो परिक्रमा गर्नका लागि राराको परिवृत्तीय केबल कार निर्माण गर्ने, बस्नु पर्यो भने चाहिँ उता निर्झरतिर कि त गमगढीतिर आएर बस्नुपर्ने, यसरी चाहिँ अब कर्णालीको पर्यटकीय धार्मिक रूपले कर्णाली चाहिँ कसरी सुनको टुक्रा मात्रै नभनौँ हिराको टुक्रा हुन्छ भनेर यसमा चाहिँ आख्यानीकरण मैले गरेको छु।
आजको दिनमा मान्छेहरू चाहिँ सबभन्दा गरिब क्षेत्र भनेर कर्णालीले चिनिन्छ।
चिनिन्छ।
त्यहाँनिर मान्छेहरूलाई बेला बेलामा भोकमरी लाग्छ, झाडापखाला लगाएर मान्छेहरू मर्छन्, सिटामोल पाएनन् कर्णालीका जनताले भनेर भन्छन् होइन। तर त्यो धेरै सम्भावना देख्नुभयो त्यहाँ।
हजुर हजुर
तर एउटा कुरा कस्तो छ भन्दाखेरि अब आजको दिनमा चाहिँ पहिलो कर्णाली प्रदेश नै बनिसक्यो, त्यो देश एउटा अर्को प्रदेश बन्यो होइन।
हो।
त्यो प्रदेशले आर्थिक विकासमा सरले कल्पना गरे जस्तै तरिकाले अगाडि बढ्ने सम्भावना के देख्नुहुन्छ देख्नुहुन्न?
होइन, कर्णाली एउटा प्रदेशले मात्रै त यो कुरा गर्न सक्ने कुरा आएन। अहिले त प्रदेशको त अवस्था पनि चाहिँ बडो दयनीय छ। स्थानीय स्वायत्त शासनले स्थानीय रूपमा चाहिँ व्यापक अधिकार पनि प्रत्यायोजन गरेकै छ। अब माथि चाहिँ मतलब राष्ट्रिय आयोजनादेखि लिएर खानी जलस्रोत सबैको अधिकार चाहिँ स्पष्ट रूपमा केन्द्रले पनि बोकेकै छ। बिचरा यो प्रदेशका बिचका भएका छन्, यिनीहरूले के गर्न सक्लान् मैले भन्न सक्दिनँ, भविष्यले देखाउला, राम्रो गर्न सकुन्। मेरो त्यो सदाशयता त्योभन्दा बाहेक केही पनि छैन। अहिले यो विकेन्द्रीकरणको उत्तम नमुना होस् भन्ने सदाशयता बाहेक म केही व्यक्त गर्न सक्दिनँ। उहाँहरूले चाहिँ अब पहल गर्न सक्नुहुन्छ, केन्द्र सरकारलाई भन्न सक्नुहुन्छ यी कुराहरू चाहिँ को लागि जनतालाई यो कुरो बुझाएर जनजागरण अभियान मार्फत पनि दबाब दिन सक्नुहुन्छ। तर सबै यस्ता कुराहरू गर्न त केन्द्र सरकारले नै गर्नुपर्छ। यस्ता ठुल्ठुला कुराहरू त अब मानसरोवर राजमार्ग बनाउने भनेपछि त नेपाल, भारत र चीन त्रिदेशीय साझेदारीको एउटा कम्पनीबाट बनाउने भनेपछि त ठट्टा कुरो होइन नि त।
आजको दिनमा जस्तो नेपाललाई हिमालयको देश भनेर विश्वले चिन्छ।
हजुर
विश्वका अग्ला हिमालहरूमध्ये 14वटा मध्ये 10वटा त सम्भवतः नेपालमै छन् होइन।
हजुर
अब हिमालयको देश नेपाल अनि नेपालको बसोबासको टेन्डेन्सी हेर्दाखेरि चाहिँ के देखिन्छ भने प्लेनमा चाहिँ 50% भन्दा बढी मान्छेहरू बस्छन् होइन।
बस्छन्।
भनेपछि प्लेन 17% छ, बाँकी सबै हिल र माउन्टेन छ। अब यहाँ प्रश्न के आउँछ भने बाहिरका मान्छेहरूलाई जो विदेशी पर्यटकलाई नेपालको हिमाल ल्याएर देखाउने भन्ने कुरा त धेरै परको कुरा हो, किनभने हाम्रा देशका तराईमा भएका मान्छेहरूले नि हिउँ टेक्न पाउँदैनन्, किनभने त्यति टाढा र दुरूह बनाइएको छ।
हजुर हो
यदि कतै कतैको यदि हामीले हेर्ने हो भने उत्तर दक्षिणको लम्बाइ हेर्ने हो भने त्यति धेरै पनि छैन होइन।
छैन, होइन, तराईबाटै हिमाल देखिन्छ।
तराईबाटै हिमाल देखिन्छ तर त्यहाँ पुग्न सकिँदैन, समस्या त्यो छ।
हजुर
तराईमा उखर माउलो गर्मी हुँदाखेरि हिमालको फेदमा त चिसो हुन्छ नि, त्यो चिसो वातावरणमा तराईका मान्छे सहजै पुग्न सक्दैनन्।
हजुर हजुर
जबकि यदि डिस्टेन्सको हिसाबले हेर्ने हो भने 1-1.5 घन्टामा पुगिनुपर्ने हो, तर लाग्छ 2-3 दिन।
हजुर।
अब त्यो हिसाबले त्यति गर्न पनि हामीले नसकिरहेको अवस्थामा सरले जुन कल्पना गर्नुभयो नि, यो कल्पना पुरा गर्नको लागि कस्तो खालको राजनीतिक इच्छा शक्ति, विकासको इच्छा शक्ति भएको नेतृत्व चाहिन्छ?
होइन, अब यो समूहले गर्ने हो, नेतृत्व त अब नेपालमा निर्माण हुन सकेन भनेर असन्तुष्टि सर्वत्र छ। अब भएर पनि के रोएर बसेर त भएन, यो चाहिँ एलसी खोलेर आयात गर्ने त विषय होइन नेतृत्व भने। यो त उनीहरूको आयातित दिमागबाटै हामी आजित भइसकेका छौँ। अनि यसमा अब रोएर बसेर पनि भएन, विकल्प पनि छैन हामीसँग। मसित बुद्धि छ भनेर म त प्रधानमन्त्री हुने त होइन, अर्को कसैसित चाहिँ मतलब बुद्धि छ भनेर ऊ प्रधानमन्त्री हुने त होइन। र डेमोक्रेटिक सिस्टम अनुसार जो जाने हो ऊ नै जाने हो। तर तिनीहरूलाई कसरी जनदबाब निर्माण गर्न सकिन्छ अथवा एउटा बौद्धिक समूहका मानिसहरूले, बौद्धिक जमातका मान्छेहरूले कसरी दबाब निर्माण गर्न सक्छन्, प्राविधिज्ञहरूले कसरी दबाब निर्माण गरेर यस्ता विषयहरू प्रति चाहिँ तिनीहरूलाई आकर्षित गराउन सकिन्छ, ड्र्याग गराउन सकिन्छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो। र यो सँगसँगै चाहिँ राष्ट्रका नीति र विधिसित चाहिँ मतलब पनि अपेक्षा गर्दै गर्ने, हामीले पनि केही गरिरहने जुन एउटा अभिलाषा हो, त्यो जुन प्रकारको आश हो, त्यो आशभित्र रहेर पनि यो पुस्तक चाहिँ मैले लेखेको छु। हामीलाई के जस्तो माछा पाल्न त सरकार चाहिएन नि, होइन? अब श्वेत मुस्लीको खेती गर्न पनि सरकार चाहिएन। अनि म यो गर्छु भन्दा सरकारले चाहिँ ल्यान्ड पट्टामा दिने त प्रचलन छ नै। त्यो पट्टा लिएर चाहिँ जङ्गली यो बाम माछाको ब्रिडिङ सेन्टर र खेती गरेर बेच्न कसैले रोक्दैन। अब कुनै पनि सिमसार चाहिँ सरकारसित पट्टामा लिएर कमलको खेती गरेर कमलको फुल र कमलको जरा बेच्न कसैले रोक्दैन। गर्न सकिन्छ नि यी कुराहरू।
एउटा कुरा भन्नु त, जस्तो नेपालमा अहिले पनि पुँजीगत खर्च चाहिँ बजेट चाहिँ खर्चै हुन नसक्ने अवस्था छ नि त। अब
एकातिर चाहिँ अपेक्षित परियोजनाहरूलाई पुग्ने चाहिँ नि क्षमता पनि छैन, यता भएको पनि खर्च नहुने अवस्था।
छैन, भयो, खर्च गर्ने क्षमता छैन। त्यसपछि त्यस सँगसँगै आन्तरिक जुन आय हुन्छ, करहरू आदि इत्यादि, त्यो पनि उत्साहजनक छैन। आयातमा भर पर्ने अलिकति कर उठ्छ, त्यो आयातबाट उठ्ने कर भनेको त त्यो निराशाकै सूचक हो, होइन?
निराशाकै सूचक हो त।
अब यहाँ प्रश्न एउटा के उठ्छ भने यहाँले पनि एउटा हाइड्रो पावर निर्माण गरेर सञ्चालन गरिसक्नु भएको छ, अरू पनि पाइपलाइनमा छन्।
हजुर
तपाईँहरूले गरेको काम एउटा मितिबाट सुरु गरेपछि अर्को मितिमा गएर टुङ्गिन्छ, निर्माण सम्पन्न हुन्छ, मेलम्ची 30 वर्ष लाग्छ, होइन?
हजुर
त्यसपछि आएर अरू राष्ट्रिय गौरवकै योजना भनेका योजनाहरू पनि काम हुँदैनन्। सरकारसँग टेबलभरि पैसा छ, ब्याङ्कभरि पैसा छ, काम गर पैसा लिएर जाऊ भन्दा पनि मान्छे काम गर्दैनन्।
हजुर।
यो भएको के हो?
होइन, यो त नीतिगत र विधिगत समस्या हुन्। धेरै चाहिँ मतलब सरकारको व्यवस्थापकीय क्षमताको चाहिँ मतलब कमजोरी हो यो। तर प्राइभेट सेक्टरलाई मैले त्यसैले प्राइभेट सेक्टरको यहाँ संलग्नतालाई व्यापक रूपमा जिकिर गरेको छु, कर्पोरेट र प्राइभेट सेक्टर। इभन कि महाकाली, अरे अघि मैले कर्णालीको मानसरोवर राजमार्ग भने नि, त्यो नै कर्पोरेट एउटा बढी एउटा कम्पनीले सञ्चालन गर्ने सम्मको कल्पना गरेको छु। ठुल्ठुला केबल कार, खास गरिकन देशै संलग्न हुने नै विकास भने त त्यहाँ मैले कल्पना गरेको त कोशी उच्च मात्र, कर्णाली चिसापानी, महाकाली पञ्चेश्वर मात्रै हो। अरू भने त निजी क्षेत्रले नै गर्न सक्छ। निजी क्षेत्रलाई फेसिलिटेट गरिदेऊ। सरकार चाहिँ के भने कम रुल गरेर, कम शासन गरेर फेसिलिटेटर भएर चाहिँ देशको विकास गर, बढी शासन गर्ने सरकारले देशको विकास गर्न सक्दैन भन्ने कन्सेप्टको पनि आखेरीकरण छ।
एउटा कुरा नि सर, जस्तो मैले भन्न खोजेको कुरा अझै मलाई लाग्छ मैले राम्रोसँग प्रश्न सोध्न सकिनँ होला। मैले के सोध्न खोजेको भने विकासका कुरा गर्दाखेरि, निर्माणका कुरा गर्दाखेरि होइन, हामी आज चाहिँ विकास गरेर हाम्रो जनताहरूलाई, नेपाली जनताहरूले चाहिँ उच्च कोटिको जीवनयापन गर्छन् भन्ने फेजमा हामी छैनौँ। हामी के मात्रै के भने विकासका लागि पूर्वाधार विकासको कुरा मात्रै गरिरहेछौँ। विकास त हामी पुगेका छैनौँ त्यहाँ, तर पहिले पूर्वाधारका काम सकौँ, त्यसपछि विकासमा जाने भन्ने कुरा हो नि त। जस्तो उदाहरणको लागि फास्ट ट्र्याक बन्दैमा विकास हुने होइन, रेल चल्दैमा विकास हुने होइन, किनभने सामाजिक विकास पनि सँगसँगै छ।
होइन होइन हो
यहाँ मैले भन्न खोजेको कुरा के हो भने जस्तो मानौँ न माथिल्लो तामाकोसीकै जलविद्युत आयोजनाकै कुरा गरौँ होइन, त्यहाँनिर कुनै एउटा कम्पनी, ठेकेदार कम्पनी आउँछ, उसलाई किन्ने उसँग पैसा छ, काम गर्ने जनशक्ति छन्, सबै कुराहरू भइरहेको छ। काठमाडौँकै सडक हेर्ने भने हाम्रो देशमा यति धेरै मान्छेहरू युवाहरू विदेश गइरहेका छन्। श्रम शक्ति नभएको भनौँ भने विदेश युवा जान्छन्, पैसा नभएको भनौँ भने बजेट फ्रिज हुन्छ होइन। त्यसपछि के चाहिँ ल्याप्सिङ छ र त्यो काम समयमा हुँदैन?
होइन, यो त राजनीतिक व्यवस्थापनकै समस्या हो।
उदाहरणको लागि कसरी भन्नु त, जस्तो सरको हाइड्रो पावर छ, सँगसँगै सरकारी हाइड्रो पावर छ, किन सरहरूको सकिन्छ?
हजुर, जस्तो तपाईँलाई होइन, यसमा तपाईँलाई होइन, म उदाहरण नै दिन्छु तपाईँलाई। यही आख्यानमा चाहिँ लेखिएको, वर्णन गरिएको एउटा परियोजनाहरूमध्ये एउटा परियोजना चाहिँ जो लगभग लगभग 3500 करोड लगानी हुन्छ, त्यो परियोजनाको चाहिँ निर्माणको र सर्वेको इजाजत पाऊँ भनेर नेपाल सरकारलाई निवेदन दिएपछि स्वयं अध्यक्ष भएर मेरै हस्ताक्षरले निवेदन दिएको छ सबै रिपोर्टसहित। आज त्यो निवेदन दिएपछि तेस्रो प्रधानमन्त्री केपी ओली भइराख्नु भएको छ, तर पनि मैले पाएको छैन। दोष के त? सरकारले केही पनि गर्नु पर्दैन, पैसा हामीहरूले नै ल्याउँछौँ बाहिरबाट, लगानी पनि हामीहरू नै गर्छौँ। सरकारलाई त उल्टो के भने 30 वर्ष पछाडि त्यो प्रोजेक्ट छोडिदिन्छु, 30-35 वर्ष पछाडि सञ्चालनमा आएको 30-35 वर्ष पछाडि, अनि त्यहाँसम्म वर्षको 1.5 अरब चाहिँ प्रत्यक्ष भिएटी मात्रै तिर्छौँ। फेरि त्यो भिएटी खरिदमा कट्टी हुँदैन कि, नेट त्यति तिर्छ। त्यत्रो फाइदा सरकारलाई पनि हुन्छ, अहिले निर्माणकालीन फाइदा त्यत्तिकै हुन्छ। बाहिरबाट चाहिँ यत्रो चाहिँ मतलब करेन्ट एकाउन्ट डेफिसिट छ त लोनमै भए पनि यत्रो पैसा आउँछ। केले छेकेको छ त त्यो दिनलाई? पुष्पकमल दाहालको पालामा पाइएन, शेरबहादुरजीको पालामा पाइएन, अहिले पनि चाहिँ मतलब केपी ओली आएपछि पनि एउटा मिटिङ त बसिसक्यो इन्भेस्टमेन्ट बोर्डको।
ल तपाईँ सरहरूले पाउनु
भनेपछि यो सबै कुरो पछाडि के छ भने पोलिटिकल म्यानेजमेन्ट र पोलिटिकल नियत
एक्ज्याक्टली मैले सोध्न खोजेको कुरा पनि यही हो कि सरहरूले अवसरै पाउनु भएन, राइट?
हो।
पाउनु भएन नि, तर जसले अवसर पाए ठेकै पाए उनले चाहिँ काम किन गर्दैन? प्रश्न त यो छ नि।
जस्तो
जस्तो उदाहरणको लागि पटक पटक त यी काठमाडौँकै सडकहरू चाहिँ नि 1.5 किलोमिटर सडक निर्माण गर्नलाई 3 वर्ष लगाएको उदाहरण छ नि। काठमाडौँकै यी सडकहरू विस्तार गर्ने नाममा
त्यो त सरकारले आफै गरे होइन, प्राइभेट सेक्टरको होइन नि त। त्यो त
ठेक्का लिएका छैनन् नि निजी।
ठेक्का पो प्राइभेट सेक्टरले लिएको त, त्यो त ठेकदारलाई तपाईँले चाहिँ म्यानेज गर्ने काम त इम्प्लोयरको हो नि, उसलाई पेनाल्टी गर्ने हो कि ठेकदारले किन समय, हामीहरूले दिएको ठेकदारले चाहिँ समयमा काम सक्ने, निजी क्षेत्रको ठेकदारले चाहिँ त्यही ठेकदार हो, प्रोफिट पनि कमाउने होइन, ऊ कमाउँछ।
हो, त्यही भनेको, त्यही कमाउँछ उसले।
अनि चाहिँ सरकारी ठेक्का लिने चाहिँ अझ सरकारले त मोबिलाइजेसन पनि प्राइभेट सेक्टरको भन्दा सजिलै दिएको हुन्छ
हजुर,
भने सरकारको ठेक्का चाहिँ यति लामो भएर किन बस्छ त?
धुर्मुसुन्तलीले 4वटा एकीकृत बस्ती निर्माण गरिसके, सरकारले एउटा रानी पोखरीको काम बल्ल सुरु गर्न लागेको छ।
हजुर
मैले भन्न खोजेको यहाँ जहाँ यो यस्ता अवस्थामा
होइन, यो त समस्या सबैले देखेको समस्या हो। अब यसलाई रोएर के गरौँ त हामीहरू? अब विद्यासुन्दरलाई गाली गरेर मात्रै बसौँ, त्यो पनि समाधान होइन।
कति गाली गर्ने,
कति गर्ने, आफ्नै मुख दुख्छ, आफ्नै मुख दुख्छ।
उनलाई लाज पछि छ अब।
राजनीतिक नियत र राजनीतिक व्यवस्थापन, नियत खोटो व्यवस्थापन कमजोर, यो प्रब्लमबाट लामो समयदेखि हामी प्रताडित छौँ।
उसो भएदेखि अब यो स्वप्न यात्रा वास्तवमा सपनाकै यात्रा हुन्छ त? स्वप्न यो
होइन, यसमा सरकारले पनि नीतिगत र विधिगत रूपमा गर्नुपर्ने धेरै कुरा गरेका छन्, लेखेका छु। अब गर्छन् गर्दैनन्, नगरे पनि कमसेकम एउटा मान्छेलाई चाहिँ भन्नुहोस् न, अब पहाडमा चाहिँ जग्गाको उपयोग गर्ने जुन परिस्थिति छ अहिलेको, त्यो चाहिँ यस्तो छ कि पहाडमा सबै जग्गा अनुपयोग भएर जाँदै गरेको अवस्था छ। खोला खेतमा पनि खेती भइरहेको छैन। त्यो अवस्थामा ती सबै खोला खेत अथवा पाखाबारीहरू लिजमा लिएर अब कसैले तरुल खेती गर्न त कसैले रोकेको छैन, सरकारले रोक्दैन नि त। काभ्रेमा तरुल फलाएर एउटा पिकअपमा हालेर काठमाडौँमा बेच्न त रोक्दैन सरकारले। अथवा त्यहाँ चाहिँ नि कोल्ड स्टोरेजमा स्टोर गरेर पछि अफ सिजनमा बेच्न पनि त सरकारले रोक्दैन। यस्ता काम त हामी पनि गर्न सक्छौँ नि। आखिर यी सारा कुरा हुँदा हुँदै पनि भएका जुन सुविधाहरू छन्, जस्तो ब्याङ्किङ सिस्टमको सुविधा अहिले ठुलो छ, यद्यपि यहाँ धेरै सुधार गर्नुपर्ने समस्याहरू पनि छन्। त्यो ब्याङ्किङ सिस्टमलाई तपाईँले चाहिँ नि सरकारको कारणले प्रयोग गर्न नसक्ने अवस्था छैन। उद्योगको लाइसेन्स सरकारको कारणले पाउन नसक्ने अवस्था छैन सामान्य उद्योगहरूको, जस्तो हामीहरू जस्तो इन्फ्रास्ट्रक्चरमा जान्छौँ, बुटका कुराहरूमा त नपाएको मैले व्यथा भनिसकेँ। अनि ती काम त हामीहरू निजी क्षेत्रबाट पनि गर्न सक्छौँ नि।
अब गर्नु पर्यो, सबैले लाग्नु पर्यो। तर आम जुन सामाजिक मनोविज्ञान छ हाम्रो कि तिमीलाई यो काम गर, मोटरसाइकल पनि किनिदिन्छु, पैसा पनि लगानी गरिदिन्छु, तिमी महिनाको यति तलब पनि पाउँछौ, तिम्रो उत्पादन पनि खरिद गरिदिन्छु, तिमी बस बैमान मात्रै नहो भनेर मैले भने भने त्यो मान्छे भोलिपल्टदेखि म कहाँ आउनै छोड्ने। तिमी 15 लाख रुपियाँ 20 लाख रुपियाँ लिएर आऊ, तिमीलाई चाहिँ म त गुपचुप गुपचुप म अमेरिका छिराइदिन्छु भनौँ भने भोलिपल्ट 60% पनि कर्जा खोजेर लिएर आउने। जुन यो सामाजिक मनोविज्ञान निर्माण भएको छ नि त, अब यसलाई त प्रेसले पनि बुद्धिजीवीहरूले पनि यसलाई क्रस, यो त यो सामाजिक मनोविज्ञानबाट मानिसहरूलाई निकाल्नु पर्यो।
जस्तै हालै देखियो नि त्यो चियापानमै 7 अर्ब रुपियाँ खर्च हुन्छ भनेर महालेखा परीक्षकको जुन प्रतिवेदन सार्वजनिक भएको समाचारहरू पनि आए होइन।
हजुर
अब जस्तो नेपालको उदाहरण दिँदाखेरि अब प्रदेश प्रदेश अहिले भयो, एक नम्बर प्रदेशमा हेर्दाखेरि त्यहाँनिर धेरै खालका कृषिका पशुपालनका सम्भावनाहरू छन्।
छन् छन्
प्रदेश नम्बर 2 मा माछा पालन गर्ने हो भने त्यहाँ पहिले नै त्यो माछाको कल्चरै छ त्यहाँ, किन भन्दाखेरि मान्छेहरू हरेक ठाउँमा पोखरी छन्।
छ छ छ पोखरी नै पोखरी छ।
जनकपुरमा त पोखरी नै पोखरी छन् होइन। भनेपछि 7 लाख रुपियाँ हामी चियापानमा खर्च गर्छौँ भनेदेखि 1 अर्ब रुपियाँ खर्च गरेर आधुनिक व्यवस्थित पोखरी सरकारकै लगानीमा बनाइदिए पनि के फरक पर्छ त?
होइन, सरकारको लगानी पनि गर्नु पर्दैन। यति चाहिँ त अब त्यो सानो बजेट हो पोखरीहरू भने, अझ तराईमा त खन्न उता हुन्छ।
उत्पादन धेरै चाहिएको छ, त्यसको लागि त के गर्नु?
अब त्यसको लागि अब नीतिगत र विधिगत व्यवस्थापन कमजोर भयो भनेर त बारम्बार मैले भनेकै छु।
एक नम्बर प्रदेशमा
अब प्रदेश सरकारहरूले केही त 2 नम्बर प्रदेश सरकारले केही नगरेर काठमाडौँमा खान पुग्ने मात्रै माछा चाहिँ फ्रेस खुवाइदियो भने पनि धेरै ठुलो हुन्छ, त्यहाँको पनि तरक्की हुन्छ। अब हेल्थ बचेर पनि मान्छेहरूको चाहिँ मतलब तरक्की नै हो नि त पनि, होइन?
काठमाडौँकाले पनि खान पाउँछन् तरक्की, काठमाडौँका मान्छेले।
स्वास्थ्यमा खर्च गर्नु परेन भने पनि त ठुलो सेभिङ हो नि त।
अब एक नम्बर प्रदेशमा 1 अर्ब खर्च गरेर बङ्गुर पालनका लागि फार्म हाउस खोलिदिने हो भनेदेखि त्यहाँ स्वतन्त्र हिसाबले मान्छेहरूले गरेर
तर त्यो सरकारले गरेन, बजार डाइनामिक्सले स्वतः निर्धारण गर्छ, सरकारले नीति निर्माण गर्ने हो। सरकार आफै संलग्न भएर यस्ता काम गर्नुपर्छ भन्ने परम्परागत समाजवादी शैलीमा सरकार गयो भने फेरि पनि दुर्गति नै आउँछ। त्यसमा चाहिँ जानुहुन्छ भनेर मैले चाहिँ कहीँ पनि प्रेसक्राइब गरेको छैन र गर्दा पनि गर्दिनँ। म त इभन प्राकृतिक संरक्षण छ नि, जस्तो चिरुको संरक्षण भन्नुहोस्, डल्फिनको संरक्षण, यसलाई पनि निजी क्षेत्रलाई दिनुपर्छ
जसरी होस् संरक्षण होस् होइन।
संरक्षण। त जस्तो चिरुको त उनको लागि शिकार हुने हो नि त। त एउटा निजी क्षेत्रलाई चाहिँ मनास्लु नेसनल पार्कमा र चिरुको ब्रिडिङ सेन्टर खुला गर, जति चिरु आउँछन् उन तेरो, डाट गरेर उन काटेर लिएर जा। अब सरकारलाई चाहिए त चिरुको उन होइन नि त, चिरुको जीवन चाहियो। जीवन सरकारको उन तेरो भनेपछि त त्यसरी प्रकृति यो प्रतिबन्धात्मक होइन, प्रयोगात्मक संरक्षण गरौँ हामीहरू,
अहिले पनि नेपालको जङ्गल जो संरक्षित जङ्गलहरू छन्, यी जङ्गलहरूबाट पनि काठपातहरू निकाल्न सक्ने सम्भावना छ, तर निकालिँदैन भन्छन् कि
उत्पादनात्मक संरक्षण गरौँ। निकालिँदैन होइन, त्यस्तो मात्र होइन। जस्तो कि तपाईँको पश्चिमतिर रुकुम डोल्पातिर श्रीखण्डहरू पाइन्छ, त्यो श्रीखण्डको वनबाट श्रीखण्डको जुन ट्विग हुन्छ नि हाँगाबिगा, त्यो त त्यसै सडिगली जाने हो नि त, रुख त रुखै हुन्छ। त्यो ट्विगलाई क्रस गरेर श्रीखण्डको ट्विग र यो तुलसीको ट्विग यो झिक्रालाई क्रस गरेर एउटा अगरबत्तीको जस्तो बट्टामा 3टा श्रीखण्ड 3टा तुलसीको काठ, अगरबत्ती जस्तो भनौँ न काठ तपाईँले संसारभरिका हिन्दू श्मशानहरूमा राखिदिनु हो भने त्यसको सेल मात्रै, हिन्दूको अन्त्येष्टिमा त यो त अनिवार्य चिज हो, त्यसको सेल मात्रै अरबौँको हुन्छ।
भारतमा निर्यात गर्न सकियो भने कति।
तुलसी तपाईँले जहाँ छ त्यो पनि छरिदिए पनि उम्रिहाल्छ। अन्त श्रीखण्डको रुख तपाईँले काट्नु पर्दैन, ट्विग त्यो हाँगाबिँगाले काम दिन्छ। पण यो गर्न कसले छेक्छ त? यस्ता काम गरौँ।
तपाईँको घरको त बेला बेलामा राज्यको नीति निर्माताहरूसँग पनि, मन्त्रीहरूसँग पनि, राजनीतिक नेतृत्वहरूसँग पनि कुराकानी भइरहेको हुन्छ होइन, विकासका कुराहरू अथवा आफ्नो प्रोजेक्टका कामहरूले को सिलसिलामा अरू अन्तर्क्रियामा पनि हुन्छ। तपाईँहरूले यस्ता कुराहरू गर्दाखेरि नेपालको राजनीतिक नेतृत्व अथवा नीति निर्माताहरूले दिने जवाब के हुन्छ जेनरली?
अहिले खासै उहाँहरूको समय एकदमै टाइट हुन्छ भनेर यस्ता कुराहरू म गर्दिनँ। भेट भए पनि मेरो प्रयोजन छ, त्यो प्रयोजन मात्रै भनिसक्ने समय मैले पाएँ भने पनि त्यो अभाग्यको अवस्था हुन्छ। तर मैले अहिले खासै त्यत्रो भनेको छैन, कसैसित भेटघाट भएको छैन। तर पहिले चाहिँ नेपाली काङ्ग्रेसमा रहँदाखेरि यी कुराहरू हुन्थे केही।
तर मन्त्री भइसकेपछि के हुँदो रहेछ भने यी कुराहरू गर्न थालेपछि तपाईँले भनेको कुरा चाहिँ एकदम ठिक, फुर्सदमा तपाईँसित कुरा गर्नुपर्छ, म फुर्सदमा डाक्छु भनेर स्केप हुने।
भन्छन्।
अनि दाइ फलान ठाउँमा फलान ठेक्का चाहिँ यस फलानालाई पारियो भने चाहिँ यति केटाहरू पाल्न सकिन्छ, यस्तो यस्तो फाइदा हुन्छ भनेपछि चाहिँ त्यो मान्छेलाई चाहिँ बेलुका 8 बजे डाकेर दवादारूसहित कुरा गर्ने प्रवृत्ति जुन देखा पर्यो पछिल्लो अध्यायमा, त्यो प्रवृत्ति चाहिँ अहिले पनि अब बरकरारै छ। त्यसकारण यस्ता कुराहरूमा नीति निर्माण तहमा पुगेका मान्छेहरू खासै सिरियस देख्दिनँ म। केही अब प्लानिङ कमिसनका मान्छेहरू केही सिरियसहरू देखिए, तर तिनीहरूको पनि औकात कति भन्ने कुरा आयो। उनीहरू पनि जागिरै खान गएका हुन्छन्, आफ्नो मास्टरले भनेभन्दा मास्टरलाई सल्लाह दिनुभन्दा पनि मास्टरको आज्ञा पालना गर्नतिर चाहिँ बढी उद्धत गरे भएको देखेँ। केही प्लानिङ कमिसनमा भएका मान्छेहरूसित यो कुरा नभएको होइन। हुन त अब बाबुराम भट्टराई डाक्टर साहबसित पनि भएको हो एक दुईचोटि कुराहरू, अरूहरूसित पनि भएको हो। अब उहाँहरूले केही यस्ता सकारात्मक कुराहरू गरे पनि हो, जस्तो रेलवे डिपार्टमेन्ट बाबुराम डाक्टर साहबकै पालामा गठन भयो, उहाँले धेरै ठुलो त्यसमा पहल गर्नुभएको थियो।
हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद ध्रुवजी। अब मेरो चाहिँ पछिल्लो प्रकाशित पुस्तकको बारेमा यो नियमित ब्लग स्तम्भमा हामीले कुरा गऱ्यौँ, मलाई पनि खुसी लागेको छ।